रमाइलो टेलिभिजनको लागि OEPL द्वारा प्रस्तुत।
छेउ टुप्पोको धक्कु लाउँदै हिँड्छन्, छेउ टुप्पोको धक्कु लाउँदै हिँड्छन्, मौका पायो कि त्यसै नि ऊ खोज्छन्, उल्का उल्का गर्छन् आफै ठुला हुन्छन्, उल्का उल्का गर्छन् आफै ठुला हुन्छन्। यस्तै छ हिजो आज हाम्रो वरिपरि। एकादेशको चुरीफुरी हो, एकादेशको चुरीफुरी हो, एकादेशको चुरीफुरी। न त आफै जान्छन् नभनेकै मान्छन्, सुको सेन्टी काम छैन सबै मै हुँ भन्छन्, नचाहिने स्वाङ परिसक्यो भाङ, फेरि पनि मै हुँ भन्दै फुक्दै हिँड्छन् ढ्वाङ। उल्का उल्का गर्छन् आफै ठुला हुन्छन्, उल्का उल्का गर्छन् आफै ठुला हुन्छन्। यस्तै छ हिजो आज हाम्रो वरिपरि। एकादेशको चुरीफुरी हो, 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 एकादेशको चुरीफुरी।
मेयरज्यू नमस्कार।
ए केटा नमस्कार गर्दै
नमस्कार।
ल त जाउँ।
मेयरज्यू, मेयर साहब, मेयर साहब, मेयर साहब, मेयर साहब,
के हो, किन कराएको?
मेरो नमस्कारलाई नमस्कार नफर्काएर किन तिरस्कार?
ल तिमी जस्तोको नमस्कारलाई तिरस्कार नगरेर के पुरस्कार गर्नु? फुट वाहियात भोट।
ल के वाइट भोट भनेको? मेरो नमस्कार के बाङ्गो थियो र रिसाएको?
रिसाउँदैन त? यो गाउँको भयभरको तरुनीहरूलाई भड्काउने टिमको ठेकदारै तिमी रे, अनि कमिसनको चक्करमा सबै केटीहरूलाई तिमीले फसाउँछ रे।
ल भोट आफ्नै श्रीमतीलाई त फकाउन नसकेर माइत गएर बस्यो, अब गाउँलेको छोरीलाई कहाँबाट मैले फकाउने?
हेर तिमी ठुलो कुरा नगर, तिमीले ढाँटेर केही हुनेवाला छैन। यो गाउँको भीष्म पितामह हुँ म। हेर त बाटो कति उराट छ, गाउँ कति उराट छ, एउटा तरुण देख्छ बाटोमा, कम त चिन्तित छु म। हेर एउटा कुरा राम्रोसँग बुझ, तिमीले यहाँ भड्काएर पहिलो गएका केटीहरू 7 दिनभित्र गाउँमा फिर्ता आउनुपर्छ, नत्र तपाईँलाई नयाँ कानुनअनुसार तिघ्राको मासु झर्ने गरिकन कोर लाइन्छ। कुरो बुझ्नुभयो? वाहियात जाऊ।
ल ल ल, कस्तो असिति भाते मेयर रहेछ, खाइ नपाई छाला टुपीलाई भनेको यही हो। त्यत्रो भोट दिएर जितायो, हे तेरी, अब के पो गरेर ल्याउने होला?
के हो तैँले तेरो साँडे राँगोलाई यो हेलमेट लगाइदिएर चराउन लान थालिस् कि क्या हो?
केही काम बाँकी छैन बट्टारे।
बट्टारे होइन, मोटारे कन्या राशि भन्न।
ए राशि होस् कि बासी होस् मलाई के मतलब? एउटा कुरो के बट्टारे, त्यो मेरो एउटा रागो छ नि, रागो त्यो असाध्यै जुधिरहन्छ। त्यसले जुधेर सिङ भाँच्ला भनेर त्यो सिङ नभाँच्नको लागि हेलमेट लगाइदिनु पर्छ भनेर ल्याएको, सुरक्षा के तिम्रो?
ठट्टा नगर्न क्या, बरु भन्न यत्रो हेलमेट के गर्न ल्याएको?
अब हेर बिसौँ सुहानीको पोइन्ट कुरा बुझ्या खै। अब बजारमा जेको भाउ पनि बढे बढै छ, के थाहा अब भोलि यो टाउको र कम्मरको पनि भाउ बढ्यो भने त यसो मिलाउनु पर्यो। त्यही भएर मलाई फाइदा हुन्छ कि भनेर यो हेलमेटहरू चाहिँ ल्याएको हो।
कुरा त्यसो पो, बाठो साह्रै बाठो, आफूलाई त केही थाहा नै छैन। ए साँच्ची ब्याडे, त्यो साइन्टिस्ट आजभोलि कहाँ गएको छ?
यी यहाँ खर्कीमा छ।
ए ठट्टा नगर्ने, आफूलाई यहाँ अप्ठ्यारो परिसकेको छ। त्यसले एउटा त्यो भविष्य हेर्ने मेसिन बनाएको छ अरे क्या, गाउँका साराले आफ्नो भविष्य हेरिसकेछन्, मैले मात्रै हेर्न पाएको छैन। हेर्दा अब म एकचोटि त्यसलाई भेटेर त्यसको मेसिनमा हेरेर न मेरो भाग्यमा छैन तेरो साडीसँग ट्यान्टर म्यान्टर गर्ने लेखा छ कि।
सुकेको नर्कट भन्दैछु त हो, 19 वटीबाट 20 वटी त पुऱ्याइसक्यौ नि श्रीमती। तिमीलाई त कानुन पनि नलाग्ने रहेछ। ज्यान हेर्दाखेरि चाहिँ नि रुवान्डोमा खान नपाएको मान्छे जस्तो छ, अझै श्रीमती खोज्दै हिँड्छौ।
ए मेरो जस्तो ज्यान भए पनि तेरो सालीसँग जोडी मिले भइगयो नि। न त्यो साइन्टिस्टको भविष्य हेर्ने मेसिनले तेरो सालीसँग जोडी मिलाउँछ कि?
जा जा हेर, आफ्नै श्रीमती छोरासँग बिहे गरेको भविष्य देखाएको छु मैले, यसले फेरि के देख्ने हो? हे भगवान्, यसो कान्छी श्रीमती पनि छोरासँग नाचेको देखोस्, हे प्रभु त्यति गरिदियो।
हजुर होइन के आकाशतिर हेरेर टुवा परेर टोलाइराखे? हेर छिट्टो लगेर हेलमेट चाहिँ तेरो त्यो राँगोलाई लगाइदिइहाल। फेरि सिङ भाँच्यो भने त राँगोको कामै लाग्दैन नि फेरि। म चाहिँ नि त्यो साइन्टिस्ट कता छ त्यसलाई खोज्न हिँडेँ। आफ्नो भविष्य त हेर्नु पर्यो नि।
ल जाऊ जाऊ भविष्य हेर, केही मतलब छैन मलाई। ए बाबा, यो बट्टारे हो कि मट्टारेलाई अब भविष्य हेर्न जा त भयो नि। अब भविष्य हेर्दाखेरि उहाँ आफ्नै बुढी छोडुवाले लया देखियो, बा यसले पनि मेरो साली तिरीले लया देखियो भने के गर्ने होला काटे? ठिकै भयो। पहिला राँगोलाई चाहिँ लडेर टक्क यस्तो गरी लाउनु पर्छ, फेरि सिङ भाँच्यो भने त बर्बाद हुन्छ, कामै गर्दैन।
के हो बाबु, तपाईँले एकदम सोझो भने त मलाई यस्तो बेमान गर्ने तपाईँले?
फेरि के गरेर ल्याएँ मैले?
अझ लाज लाग्दैन? अझ मैले के गरेँ अरे? तपाईँलाई मैले 28% भन्दा कम हुँदैन ब्याज भने होइन, किन 36% ल्याएर दिनुभएको भन्नुहोस् त?
झन् 28को ठाउँमा 36 दिएर ल्याएको छ, उल्टो गाली पो गरेर ल्याउँछ बा।
अलिक गाली गर्दैन नि त, अलिकति पैसा कमाउला भनेर तपाईँलाई ब्याजमा दिएको 28%ले दिनु भने त 36%ले दिनुभयो, अनि म घाटा परिनँ त?
ए टुनाले माटा कति पुगेन त कति? अब तपाईँले थपेर दिनुपर्ने भयो कि मैले तपाईँलाई थपेर दिनुपर्ने भयो भन्नुहोस् त?
तपाईँले थप्नु पर्यो, अब 2% थप्नु पर्यो नि, ठ्याक्क 28 हुन्छ।
त्यसरी त ठ्याक्कै 38% भएर ल्याउँछ।
हुन्छ 38। कुन स्कुलमा पढ्यो नि? 36मा 2 थप्यो भने 38 हुन्छ भनेर 28 चाहिँ हुन्छ नि, 28।
बुझ्यो बुझ्यो। हुन त 8 कक्षा पढेको मान्छेले त मन्त्री भएर देश चलाएर बसिरहेको छ है। अब तपाईँले 36मा 2 थप्दा 28 हुन्छ भन्ने कुन ठुलो कुरा हो र है। ल भाउजू, अबदेखि ठ्याक्क 28% नै दिएर ल्याउँछु। एकचोटि चाहिँ गल्ती भयो, माफ गरिदिनुहोस् है।
ल ठिक छ, गल्ती सिकार्नु भयो त्यही नै ठुलो कुरा भयो। हिसाबमा त फेरि म एकदम कडा छु नि फेरि, बुझ्नुभयो? अर्कोचोटि पैसा बुझाउनु ल्याउँदाखेरि 28%ले खन खन गरेर ल्याउने, ओके?
ओके ओके।
ल ठिक छ त्यसो भए।
ए आकाश भैरव, ए धरतीमा कस्तो कस्तो मान्छे नि देखेर ल्याउँछ। आएको छ्या, छुट्याऊ छुट्याऊ।
कति किचकिच किचकिच कराइराख्या होला। बोलाइसकेको छु, आउँदै होला। यस्तो घाम छ, बसमा आउँदा जाम छ, आउँदै होला नि त, पखने एकछिन।
त्यहाँ खुरुक्क यशोदा मटारे केसी लेख्नु।
लेख्छौ यशोदा मटारे केसी। तिमीहरू त उहाँदेखि सबै सम्पत्ति खान आएको तिमीहरू मेरो बाउसँग होइन? अब यत्रो लक्का जवान छोरा हुँदा हुँदै म तिमीहरूलाई सम्पत्ति खान दिन्छु? खुरुक्क धर्मे मटारे केसी लेखौँ यहाँ। हुँदैन यहाँ। धर्मे मटारे केसी।
तरुणहरूको लागि त खाडी मुलुकमा 101 जब रेडी छ। कुरो बुझ्नुभयो नि तपाईँले? उनीहरूको लागि जब भनेकै उतै हो। झन् यो आर्थिक वर्षदेखि त यहाँ जति पनि लन्ठेर बसेका केटाहरू छ नि, तिनीहरू सबलाई जबरजस्ती भए पनि उता पठाइदिने हो।
सारा जनताहरूको माग साइन्टिस्टलाई खोजेर ल्याउनु पर्यो भन्ने छ, ल तुरुन्तै खोजेर ल्याउनु गो।
हो एकटालाई
सासु ससुरालाई मान्नलाई त मेरो सासु ससुरा पनि हुनु पर्यो नि। माथि गएको कति वर्ष भयो भन त, तिमीलाई राम्रोसँग थाहा छ त।
तेरी मैले मेरो कुरा गरे होइन कि?
एक केटा ल जाउँ हिँड।
हेलो,
को बोल्नुभएको?
तपाईँको साइन्टिस्ट बाबालाई तिलोक अगौरी चढेर सुकेको जङ्गलमा तपस्या गरिरहनु भएको छ।
तपस्या रे? मम्मी!
एकादेशको चुरीफुरी, ओ एकादेशको चुरीफुरी।
तेरी कति किचकिच किचकिच कराइराख्या होला। बोलाइसकेको छु, आउँदै होला। यस्तो घाम छ, बसमा आउँदा जाम छ, आउँदै होला नि त, पखने एकछिन। ऊ ल आइपुगिहाल्यो। नमस्ते नमस्ते, ल बसौँ बसौँ बसौँ। मार्न लागिसके कर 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 गरेर। ल्याउनु भएको छैन कहाँ साल? सबभन्दा माथि श्री लेख।
श्री लेखे।
लेख्यौ? जग्गा पास गरिदिनेको 3 पुस्ते नाम।
नाम।
लेख्यौ होइन? पहलमान चित्तेको नाति।
नाति।
पहलमान भित्तेको छोरा।
छोरा।
काजी एकादेश गाविस बस्ने अनवर्ष टाउनको भित्ते मटारे केसी।
होइन मटारेज्यू, यो अनवर्ष टाउन्न भने चाहिँ के हो नि?
अनवर्ष टाउन्न भनेको अन्दाजी वर्ष टाउन्नको भनेको नि।
5 र 1 लेख्यो भने 51 हुन्छ, 5 र 2 लेख्यो भने 52 हुन्छ। यो कति र कति लेख्यो भने चाहिँ टाउन्न हुन्छ मटारेज्यू?
टार उन्न लेख न, टाउन्न हुँदैन। आगे जग्गा पास गरी लिने बाजेको नाम ठाउँ खाली राख।
आगे
खाली ठाउँ राख।
के लेख्यौ?
ठाउँ खाली राख।
तेरिका, अहिले बाजेको नाम थाहा नभएर ठाउँ खाली राख भने बाजेको नाम ठाउँ खाली राख भनेर लेख्दैछ। ल लेख्नुहोस् फेरि। डट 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 डटको नातिनी, डट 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 डटको छोरी, फेरि डट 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 लेख्यो कि क्या हो?
छैन, थोप्ला थोप्ला मात्र लेखायो।
ए ल ठिक छ ठिक छ। अन्दाजी वर्ष 20, 35 र 48 कि dot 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 dot.
के डट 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 भन्दा मेरो नाम छैन?
त्यही त, खुरुको नाम लेखे त भइहाल्यो नि।
यशोदा मटारे केसी लेख्नु त। के को यशोदा मटारे केसी नि? सबिता मटारे केसी लेख्ने।
के को सबिता के को यशोदा, सिधै सुपा मटारे केसी लेखे भइहाल्यो नि।
ए केसीका भेडीका बथानहरू हो, कति भ्या भ्या गरेर कराइराखेका। एकछिन त चुप लाग, म यहाँ मिलाएर लेख्दैछु के।
ओहो, लेखु न लेखु मिलाएर, ल लेखिहाल्नु त। पहलमान भित्ते मटारेको नाति, भित्ते मटारेको छोरा, वर्ष 32को, धर्मे मटारे केसी हो। यो चाहिँ लेखौँ।
वर्ष 32 रे।
हो त, अब भर्खर 27बाट 32 लागे, अनि के भन्नु त?
ओहो, यो घरमा त सबै पागलै पागल पो रहेछ नि त। अब त एकछिन बस्यो भने म पनि सिधै पागल हुन बेर छैन।
लेखन दा, के भयो?
के पनि भएको छैन हजुर। सबैभन्दा पहिला यो घर जग्गा कसको नामबाट कसको नाममा नामसारी गर्ने हो त्यो पहिला निर्णय गर्नुहोस्।
खुरुक्क मेरो नाममा गर्ने हो।
गरे गरे हो, मेरो नाममा गर्ने हो।
के को तिम्रो नाममा? काशीबाट त्यतिकै पछि आएर आएको छुइनँ म। त्यहाँ खुरुक्क यशोदा मटारे केसी लेख्नु।
लेख्छ यशोदा मटारे केसी। तिमीहरू त उहाँदेखि सबै सम्पत्ति खान आएको तिमीहरू मेरो बाउसँग होइन? अब यत्रो लक्का जवान छोरा हुँदा हुँदै म तिमीहरूलाई सम्पत्ति खान दिन्छु? खुरुक्क धर्मे मटारे केसी लेख्नु यहाँ।
ल ल लेखन दासै भइसकेछ। ओहो, म्याजिक सर्टमै आउट गराइदियो होइन लेखन दासलाई। अब यी खाओ न अंश बडो अंश खान आएका। यो हेर्ने यो फेरि अनुहार न दनुहार, उहाँ पनि मेरो छोरो रे, कुन चाहिँको नाफा आएको, कुनैसँग अनुहारै मिल्दैन, उसलाई अंश चाहिएको छ यहाँ। ए पाउँछस् अंश तैँले।
ओहो मेयरज्यू नमस्कार। होइन, गाउँभरिका तरुनीहरूलाई नगरपालिकामा जागिर खुवाउँछु भन्दै हिँड्नुहुन्छ अरे, कुरो के हो?
कहाँ सबैलाई भन्नु, 25 वर्ष उमेर नकाटेका महिलाहरूलाई मात्रै हो। 25 वर्ष उमेर नकाटेको महिलाहरूलाई बेरोजगार नराख्ने हाम्रो नीति हो। त्यही भएर 25 वर्ष ननाएका केटीहरूलाई हामी खोज्दै हिँडिरहेको।
ले, अनि तरुनीहरूलाई मात्रै जागिर खुवाएर हुन्छ त? तरुणहरू चाहिँ जागिर खुवाउनु पर्दैन?
तरुणहरूको लागि त खाडी मुलुकमा 101 जब रेडी छ। कुरो बुझ्नुभयो नि तपाईँले? उनीहरूको लागि जब भनेकै उतै हो। झन् यो आर्थिक वर्षदेखि त यहाँ जति पनि लन्ठेर बसेका केटाहरू छ नि, तिनीहरू सबलाई जबरजस्ती भए पनि उता पठाइदिने हो।
ल होइन, किन त्यस्तो नि?
देश कसरी चलाउनु नत्र? ल हेर्नुहोस्, कुरो के भनेदेखि नि देश रेमिटेन्सले चल्छ। त्यसकारण देशमा भएका अधिकांश युवाहरूलाई खाडी पठाउन सकियो भनेदेखि, धेरै से धेरै युवाहरूलाई खाडीमा हामीले पठाउन सक्यौँ भनेदेखि रेमिटेन्स पनि त्यही मात्रामा धेरै आउँछ। धेरै रेमिटेन्स आयो भने देश पनि ठुलो विकास हुन्छ, धेरै विकास हुन्छ। त्यसकारण युवाहरू जति खाडीमा अनि युवतीहरू जति
कुरा बुझ्नुभयो त?
बिचमा पुवात्त चाहिँ तँलाई किन बोल्नु पर्यो यत्रो मेयर कुरा गर्दा गर्दै? खैर यो सबै कुरा त पछि गर्दै गरौँला।
त्यो साइन्टिस्टलाई मैले कतै देखिनँ, कहाँ जानुभयो होला?
ओहो, किन नि उसको छोरीलाई पनि नगरपालिकामा जागिर लगाइदिने हो कि क्या हो?
आहा, क्या मनकै कुरा गर्नुभयो तपाईँले। त्यही भएर पनि होला सात गाउँ हल्लाउने थापा काजी भनेर सम्बोधन गरे तपाईँलाई। ए केटा जाउँ।
ले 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 ले, कस्तो खुस गरेर रहेछ यो मेयर त। यसको बेहोरा पनि थाहा भयो मलाई। हत्तेरी।
ओ होइन मेयर साहब, के ताल हो यो? पुलमा भमरा घुमे जस्तो फन फन यही ठाउँमा घुमे घुमे हुनुहुन्छ त। योजना त निकै ठुलो छ जस्तो छ नि त।
तपाईँको जतिको ठुलो त होइन मटारीजी, मेरो त्यही सानसानो भान्डङ भुन्डुङ। वास्तवमा तपाईँसँग बोल्न चाहिँ मलाई पटक्कै मन छैन, फ्याट्ट भेट भइहाल्यो, बोल्नै पर्यो।
नबोले नबोल न त, तिमीले नबोल्दैमा मेरो श्रीमतीहरूले झगडा गर्न छोड्ने होइन। तातो न छारो, कहाँ जान्ला मान्छे, बेकार साइड मात्रै बिग्रियो। फर्किन्छु
ल ल ल ल सुन्नु सुन्नु, ल ल ल ल ल ल, रिस त नाकको टुप्पोमै बोकेर हिँडेको छ नि।
नाकको टुप्पामा होइन, दाँतको टुप्पामा छ। तिमी नै होइन, अस्ति मेरो छोरालाई गाउँभरिका 25 वर्ष मुनिका तरुनीहरूलाई चाहिँ नगरपालिकामा ल्याउनु भन्ने होइन? सबै तरुनी नगरपालिकामा लगेर माला लगाएर बस्ने विचार चाहिँ क्या हो?
हेत्तेरी, कहाँको कुरा लगेर कहाँ जोड्या, त्यस्तो कुरै होइन नि।
कस्तो कुरा त कस्तो कुरा। हेर्नुहोस्, म पनि 20-20 वटा स्वास्नीको लभर हुँ, बुझ्नुभयो? मान्छेको दाँत हेरेर आज यसले के तरकारी खायो भनेर भनिदिन सक्छु।
कति रिसाएको, कति रिसाएको। ल भन्नुहोस् त, आज मैले तरकारी के खाएँ?
तोरीको साग। मैले भन्छु भन्दा भन्दा यसले भनिदिएको नि।
प्वाक्क बिचमा बोल्नु भने तँलाई कसले भने? स्वास्थ्यको लागि अत्यन्त राम्रो भन्ने सुनेर खाएको। तपाईँ त मलाई बडा अन्तर्यामी जस्तो लाग्यो। एउटा कुरा भनिदिनुहोस् त, त्यो हाम्रो साइन्टिस्ट कहाँ हुनुहुन्छ भनिदिनुहोस् त।
त्यो कहाँ छ भनेर भन्नलाई त्यो साइन्टिस्टको गोठालो हो म। त्यस्तो कुरो भन्नलाई, सबैको पिरमर्का बुझ्नलाई, गाउँको विकास गर्नलाई मेयरमा भोट दिएर जिताएको होइन हामीले तिमीलाई। म आफै त यहाँ खोज्या खोज्दैछु, त्यसले कुन्नि के कस्तो खालको हो एउटा चाहिँ नि मेसिन बनाएको छ अरे, म पनि हेरौँ भने हेर्नै पाएको छैन, खोज्या खोज्दैछु म। सारा जनताहरूको माग साइन्टिस्टलाई खोजेर ल्याउनु पर्यो भन्ने छ, तुरुन्तै खोजेर ल्याउनु गो।
हो एकटा लाइन।
मान्छे पो नर्कट जस्तो त। यस्ता मेयरलाई त थरर थर्काइदिन्छु, अरूको त के कुरो। मटारे मटारे
ओ बुढा, घर आउनु पर्दैन?
आउनै लागेको थिएँ, तिमी लिन आइहालिछौ। जाउँ जाउँ जाउँ।
ल जाऊ।
ए सुन न, ए सुन न, तिमी लन्डन जाँदा नि यसपालि मलाई पनि सँगै लिएर जाउँ न ल। होइन के टुवा परिरह्यो भने?
के गर्नु त, मेरो भविष्यमा यसरी टोपट्टि लेखेर छ। जे होस् बिमली, राम्रोसँग घर गरेर खानु, सासु ससुरालाई कहिल्यै नहेप्नु, मान इज्जत गर्नु, लोग्नीलाई सधैँ माया इज्जत गर्नु, लोग्नीलाई कहिल्यै नहेप्नु, मलाई जस्तो चाहिँ हेप्ने ओर्ने होइन। कुरा बुझ्यौ?
होइन बिहान बिहान तिमीले भाङ धतुरो खाएर बसिरहेछौ क्या हो? मेरो सासु ससुरालाई मान्नलाई त मेरो सासु ससुरा पनि हुनु पर्यो नि। माथि गएको कति वर्ष भयो भन त, तिमीलाई राम्रोसँग थाहा छ त?
तेरी मैले मेरो कुरा गरे होइन कि, अब भविष्यमा त तिमी मलाई छोडेर अर्कैसँग पहिला गएको रहेछ नि त।
के रे
के के रे सेरे भनिरहेको तिमीले फेरि? मैले अस्ति त्यो साइन्टिस्टको ल्यापटपमा भविष्य हेरेको थिएँ कि, यसो हेर्दा त तिमी त अरू कोही नपाएर त्यही छोडुवासँग छमछमी नाचेर उहीसँग पहिला जान लागेको देखेँ मैले। त्यो हेर्दाखेरि त मलाई कनपारो पनि तात्यो, तालुबाट धुवाएर रिस उठ्यो र के गरौँ के गरौँ भएको थियो। तर यसो विचार गरेँ, अब तिम्रो खुसी नै मेरो खुसी भनेर चुपो लाएर बसेँ। अब बरु भन न बिमली, अब तिमीलाई चाहिँ दाइजो के के चाहिन्छ त?
तिम्रो टाउको चाहिन्छ, टाउको चाहिँदो नचाहिँदो कुरा गरेर मलाई पन्छाउन खोज्ने रहेछ है। हेर 7 जुनीसम्म तिम्रो टुप्पी रिँगाएर खान्छु, के सोचेको छ मलाई?
ए टुप्पी रिङ्गाउने 7 जुनीसम्म यहाँ टुप्पी हुनु पर्यो नि, यहाँको टुप्पी रिङ्गाउनलाई कहाँको टुप्पी रिङ्गाउँछस्?
बिहान बिहानै मुड अफ गराएर।
बिहान बिहानै मुढो गरेर भनेर जान्छ बिहान।
कति नै उसलाई मैले मुड अफ गराएको छ, आफ्नै मुड अफ भएर उहाँ टोइलेट गएर सुसु गरौँ कि आज गरौँ जस्तो भइरहेको छ। के ताल के आइमेरी छ के भगवान्, होइन भविष्यमा त्यस्तो पनि केही सम्भव हुन्छ र भने के हो के यो पनि मुढा अगाडि भएछ, जाऊ त।
खै त साइन्टिस्टजीको घर यहाँ होइन?
हजुर।
खै ढामढुम झोका सोका लाग्छ।
को हुनुहुन्छ हजुर?
हजुर छौँ। ओहो मेयरज्यू नमस्कार। अनि आज कताबाट हाम्रो आँगनमा?
यो क्षेत्रको मेयरको नाताले सबैको घर घरमा पुग्नु परेन मैले। अनि साइन्टिस्टज्यूले मान्छे पत्ता लगाउने मिसिन उद्घाटन गर्नु पर्यो भनेर मलाई निम्तो गर्नुभएको थियो, उहाँ नै हुनुहुन्न, कता जानुभयो?
खोइ कहाँ जानुभयो कहाँ जानुभयो, भेट्यो भने चाहिँ मेन्टल हस्पिटलै लानुपर्ने भएको छ।
ए हजुर, कति नाचिरहनु भएको?
नाचिरहेको, सोचिरहेको, सोध्नु पनि नपाउनु। साइन्टिस्टज्यूलाई किन मेन्टल हस्पिटल लानु पर्यो भन्ने कुरा त छर्लङ्ग बुझेँ मैले। एकचोटि मैले भेट्न पाएँ भनेदेखि उहाँलाई कहीँ कतै लानु पर्दैन। ए केटा त जाउँ।
हेलो, को बोल्नुभएको?
हेलो, तपाईँको साइन्टिस्ट बाबालाई तिलोक अगौरी चढेर सुकेको जङ्गलमा तपस्या गरिरहनु भएको छ।
तपस्या रे? मम्मी!
ए केटा, त्यो साइन्टिस्ट जङ्गल छिर्यो भन्छन्, हामी त बल्ल बल्ल बाहिर निस्क्यौँ। त्यो साइन्टिस्ट चाहिँ के खोज्न गएको हो?
फेरि युद्ध सुरु गर्नु गएको होला नि हजुर। यसरी भौतारिएर हिँडिरहनु पर्दैन थियो नि त हजुर।
नाटक हेर्न नाटक, इज्जत भनेको इज्जतै हो। ल हिँड केटा।
त साह्रै इज्जत भएको डाका होस् त।
के भनिस्?
ए होइन, त्यतिकै यो गाउँलाई।
छेउन टुप्पोको ढक्कु लाउँदै हिँड्छन्, छेउन टुप्पोको ढक्कु लाउँदै हिँड्छन्, मौका पायो कि त्यसै नि खोज्छन्। उल्का उल्का गर्छन् आफै ठुला हुन्छन्, उल्का उल्का गर्छन् आफै ठुला हुन्छन्। यस्तै छ हिजो आज हाम्रो वरिपरि।